यहाँले पनि ज्वलन्त उठेको विषय के छ भने जीवी राईलाई किन नल्याएको, जीवी राईलाई किन नल्याएको? पहिले रवि चाहिँ गृहमन्त्री हुँदाखेरि यो रवि र चाहिँ गृहमन्त्री मिलेर के अरे जीवी राई आफै मिलेर चाहिँ तिनीहरू उसलाई त्यहीँ लुकाएको छ, त्यो मलेसियामै बसिरहेको छ, किन नल्याएको भन्ने थियो। अहिले त रवि आफै त्यो उसमै छ होइन, त्यो अर्को सरकार छ, अर्को गृहमन्त्री छ, फेरि पनि जीवी राई किन नल्याएको भन्ने प्रश्न त उठिरहेकै छ हाम्रो नेपाली समाजमा होइन। त्यसको एउटा समस्या रहेछ, त्यतिखेर मैले सुनेको थिएँ। मलेसिया जुन चाहिँ ठाउँ जुन के अरे देशमा चाहिँ कुनै यहाँ चाहिँ संदिग्ध व्यक्तिहरू या चाहिँ अभियोग लागेका व्यक्तिहरू जहाँ लुक्या भनिएको छ, त्यो देशसँग चाहिँ हाम्रो सुपुर्दगी सन्धि अन्तर्गत सन्धि भएको छैन भने त्यो देश हामीलाई ती चाहिँ मान्छे हामीले माग गरेका मान्छेहरू हामीलाई सुम्पन बाध्यकारी छैन। त आज मलेसियासँग पनि त्यही स्थिति होइन, मलेसियासँग हाम्रो सुपुर्दगी सन्धि नै भएको छैन। त्यहाँ चाहिँ त्यहाँको मान्छे यहाँ पठाइदिने, हामीले खोजेको मान्छे यहाँ पठाइदिने, त्यहाँ भएको उनीहरूले खोजेको मान्छे यहाँ छ भने अपराधी यहाँ लुकेर बस्यो भने यहाँबाट हामीले पठाइदिने। सुपुर्दगी सन्धि भए पो अनि त्यो देशमा त्यो अनुसार फेरि त्यसलाई कारवाही हुन्छ। अब यो सबै चाहिँ अहिले त उहाँसँग सोद्धाखेरि पनि जम्मा चाहिँ इन्डियासँग कुनै जमाना भएको थियो, त्यो पनि अब इनभ्यालिड भइसक्यो होइन, पुरानो भइसक्यो। अब सुपुर्दगी सन्धि चाहिँ 2075मा संशोधन जस्तो गरियो, तर त्यसलाई कार्यान्वयन गर्नुको लागि चाहिँ अहिले त हामी धेरैभन्दा धेरै देशसँग गर्नुपर्छ होला, किनभने नेपालीहरू बसोबास नगरेको झन्डै झन्डै संसारमा कुनै मुलुकै छैन भन्दा नि हुन्छ अब। र कतिपय हाम्रो द्वैत समुदायको मुलुकहरू चाहिँ पनि होला, त्यो हिसाबबाट पनि झन्डै झन्डै 193वटामा सबै सबैमा जस्तो पुगिसक्यो होला हाम्रो द्वैत समुदाय। र अरू चाहिँ देशमा जहाँ जहाँ त्यो जस्तो हङकङ एउटा चाहिँ चिनको सोभरेन्टीभित्र रहे पनि एउटा स्वशासित क्षेत्र हो, मकाउ चाहिँ होला, यस्तै क्षेत्रहरूसँग पनि अलग अलग गर्नुपर्छ भने गर्ने चाहिँ। तर नेपाल सरकारले अब यस्ता सबै देशहरू जहाँ जहाँ चाहिँ हामी चाहिँ नेपालीको चाहिँ भइरहेको छ, जहाँ चाहिँ हाम्रो यहाँ केही केही के कानुन मिचेर या केही गरेर चाहिँ तपाईँको लुक्ने ठाउँहरू जहाँ जहाँ नेपाली छन् त्यहीँ लुक्ने भए होइन, त्यसो ठाउँहरू चाहिँ बसिरहने सम्भावना भएको, तिनलाई हामीले कारवाही गर्न नसक्ने सम्भावना भएको हुनाले सुपुर्दगी ऐन चाहिँ अनुसारको चाहिँ सन्धि चाहिँ सुपुर्दगी सन्धि धेरै देशसँग चाहिँ गर्नुपर्ने रहेछ हामीले। त्यसो भयो भने मात्रै चाहिँ हामीले चाहिँ ती देशमा चाहिँ लुकेर बसेका हामीले खोजी गरिरहेको त्यस्ता व्यक्तिहरूलाई हामी समात्न सक्छौँ या नेपालमा ल्याएर चाहिँ कारवाही गर्न सक्ने रहेछौँ, या अरू देशलाई हामीले सहयोग गर्नु पर्दाखेरि त्यो गर्ने। त्यस कारणले मेरो सरकारको प्रवक्ता हैसियतले म के भन्न चाहन्छु, यस कुरामा चाहिँ सरकारको गम्भीर ध्यान आकर्षण भयो। अब सम्भवतः हाम्रो चाहिँ परराष्ट्र मन्त्रालय, गृह मन्त्रालय र कानुन मन्त्रालयले यसमा चाहिँ प्रक्रिया अगाडि बढाउनु पर्ने होला। आजको चाहिँ कार्यक्रमले एउटा महत्त्वपूर्ण चाहिँ सूचना या चाहिँ रिकल भन्नुहोस्, पुनः चाहिँ के अरे ताजगी गराएको या रिभिजिट भन्नुहोस् भन्ने काम भएको छ। सरकारको तर्फबाट चाहिँ अब यस कुरामा चाहिँ धेरै ध्यान आकर्षण भएको, यो कुरामा चाहिँ सरकार प्रतिबद्ध भएर लाग्ने कुराको म यहाँहरू सबै समक्ष जानकारी गराउन चाहन्छु। यति कुरा राखेर फेरि पनि आजको यो महत्त्वपूर्ण कार्यक्रम, अब यो रेकर्डको हिसाबले, हिस्ट्रीको हिसाबले धेरै महत्त्वपूर्ण कुरा हो। अब इन्टरपोल स्थापना भएको, त्योसँग चाहिँ हाम्रो रिलेसन भएको पनि यतिका चाहिँ के समय छ, यति धेरै महत्त्वपूर्ण पाटो छ। अघि हामीले भनेका कुराहरू चाहिँ खोज्नुपर्ने भने त्यही इन्टरपोलका माध्यमबाट चाहिँ सुपुर्दगी सन्धि भएपछि त्यो इन्टरपोलको चाहिँ आधारमा चाहिँ यहाँ ल्याउने होला होइन, त्यो चाहिँ पनि कुरा हाम्रो नभएको। त्यस कारणले धेरै कुरा यो पनि नभएको, यो पनि नभएको, यो पनि नभएको, तर किन नभएको भनेर प्रश्न उठिरहने चाहिँ देश हो नेपाल चाहिँ। त्यस कारणले सरकारले त्यो सबै त्यस्तो चिजहरू भित्र लुकेर बसेका चिजहरू जो सरकारले चाहिँ सरकारको ध्यान गएर ती चिजहरूको व्यवस्थापनपछि मात्रै हामीले सबै चिजहरूको अरू व्यवस्थापन गर्न सक्छौँ। त्यस्तोको कुरामा चाहिँ हाम्रो यस्ता कार्यक्रमले हामीलाई ध्यान आकर्षण गराउने काम गरिरहेको छ।